शुभ बिहानी।
ॐ शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। नमस्तस्मै गणेशाय ब्रह्मविद्याप्रदायिने यस्यागस्त्यायते नाम विघ्नसागरशोषणे। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा नित्य निरन्तर विचार विमर्श गरिराखेका छौँ। भगवान श्री गणेशको वास्तविक स्वरूप कस्तो छ? नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिमुनिहरूका प्रति सुतजी महाराजले श्री गणेश पुराणको प्रवचन प्रारम्भ गर्नुभएको छ, जहाँ शौनकादि ऋषिहरूले सुतजी महाराजलाई विभिन्न जिज्ञासाहरू गर्दै जानुहुन्छ र उहाँले ती जिज्ञासाका प्रति आफ्नो उपदेश दिँदै जानुहुन्छ। त्यही प्रसङ्गमा भगवान शङ्कर र गौरीका अत्यन्त प्राणप्रिय पुत्र विघ्नहर्ता गजानन भगवान श्री गणेश, जसको चरित्र, जसको स्वरूप अत्यन्तै शब्दमा व्यक्त गरेर नसकिने, वर्णन गरेर नसकिने, अवर्णनीय र अव्यक्त छ। यद्यपि त्यो वास्तविक स्वरूपलाई बोध गर्नको लागि त्यस्ता व्यक्तिले मात्रै भगवान श्री गणेशको त्यो स्वरूपलाई प्राप्त गर्छन् जसको शास्त्रप्रति र परब्रह्म परमात्मा सच्चिदानन्द स्वरूप प्रति जसको श्रद्धा छ, अर्थात् जसले त्यस्तो विघ्नहर्ता भगवान श्री गणेशको निरन्तर उपासना गरिराखेको छ, त्यस्तो व्यक्तिले मात्रै त्यो स्वरूपलाई जान्न सक्दछ। त्यसैले शौनकादि ऋषिहरूको जिज्ञासालाई लक्षित गरेर यहाँ सुतजी महाराजले, अर्थात् यहाँ गणेश पुराणमा भगवान वेदव्यासले भन्नुहुन्छ, गणेशस्य स्वरूपं न वक्तुं केनापि शक्यते तथाप्युपासना शक्तैर् निर्गुणं तन्निरूप्यते। अब सबैभन्दा पहिला भगवान वेदव्यासले नै भन्नुहुन्छ, यो संसारको, यो जगतको सृष्टि स्थिति र पालनको कारण भएको त्यस्ता भगवान श्री गणेशको स्वरूपको बारेमा, त्यो यथार्थ स्वरूपको बारेमा वर्णन गर्न कसैले पनि सक्दैन। तर पनि जो अत्यन्तै श्रद्धा र विश्वासको साथ भगवान श्री गणेशको निरन्तर उपासना गरिराखेको छ, त्यस्तो उपासना निरन्तर उपासनामा निरन्तर लागिराखेको व्यक्तिले मात्रै त्यो स्वरूपलाई, भगवान गणेशको स्वरूपलाई जान्न सक्दछ। र हामीले बुझ्नुपर्छ वास्तवमा भगवान भनेको के हो। हामीले भगवान राम, भगवान शिव, भगवान गणेश, भगवान विष्णु यावत विभिन्न भगवानका नाम सुनेका छौँ। ती भगवानका नाम अनुसारका भगवानका स्वरूपहरू पनि फरक फरक छन् र त्यसलाई यथार्थतः कसरी बुझ्ने? सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा भगवानको स्वरूपलाई दुई प्रकारले हेर्न सकिन्छ। एउटा भगवत स्वरूप सगुण स्वरूप हुन्छ, अर्को निर्गुण स्वरूप हुन्छ। जति पनि विभिन्न स्तोत्रबाट, श्लोकहरूबाट, मन्त्रबाट हामीले भगवानको स्वरूपको प्रार्थना गर्छौँ, ध्यान गर्छौँ, स्मरण गर्छौँ, विभिन्न आकृति र आकारका मूर्तिहरू, विग्रहहरू, तस्बिरहरूलाई साक्षी राखेर हामीले प्रार्थना गर्छौँ। विभिन्न भगवानका चरित्रहरू, लीलाहरू, गुणहरूलाई सम्झेर हामीले त्यो भगवत स्वरूपलाई स्मरण गर्ने गर्छौँ। यी सबै पक्षहरू भगवानको सगुण स्वरूपभित्र पर्दछ, जहाँ सत्व, रज र तम यी तिनै प्रकृतिका गुणहरूको प्रभाव देखिन्छ र त्यस तद व्यतिरिक्त त्यसदेखि भिन्न भगवान केवल त्यही सगुण स्वरूपमा मात्रै हुनुहुन्न। किनभने हामीले प्रत्येक यो चराचर जगतमा भएका प्रत्येक जीव, प्रत्येक वृक्ष, वनस्पति मात्रै नभएर सजीव निर्जीव यत्र तत्र सबै ठाउँमा सर्वव्यापक रूपमा त्यो भगवत तत्त्वको उपस्थिति रहेको हुन्छ र त्यो भगवत तत्त्व निर्गुण निराकार स्वरूप हुन्छ। त्यहाँ प्रकृतिका कुनै पनि गुणले त्यसलाई प्रभाव पार्दैन, कुनै पनि आकृति र आकारमा त्यहाँ देख्न, स्पर्श गर्न, सुन्न सकिँदैन। केवल त्यसलाई आत्माले अनुभूत गर्न सक्छ, जसलाई मनले स्मरण गर्न सक्दछ। त्यसरी त्यो स्वरूप भनेको भगवान श्री गणेशको वास्तविक स्वरूप हो र त्यही वास्तविक स्वरूपलाई प्राप्त गर्नको लागि पहिला सगुण स्वरूपको उपासनाबाट मात्रै त्यो निर्गुण स्वरूपलाई बोध गर्न सकिन्छ। त्यही निर्गुण स्वरूप, त्यो यथार्थ स्वरूपलाई बोध गर्नको निमित्त त्यो सगुण स्वरूपको बारेमा जान्नु पर्दछ। त्यसैले यहाँ भगवान वेदव्यासले भन्नुभयो, यद्यपि श्री गणेशको स्वरूपलाई अभिव्यक्त गर्न अत्यन्त कठिन छ, तथापि जो अत्यन्त उपासनामा तल्लीन भएको, निरन्तर भगवत प्राप्तिको उपासनामा लागेको जिज्ञासु र भगवत प्राप्तिको अभिलाषा भएको जुन साधक छ, जुन तपस्वी छ, त्यस्तो व्यक्तिले मात्रै त्यो स्वरूपलाई अर्थात् निर्गुण निराकार स्वरूपलाई बोध गर्न सक्छ। मैले त्यसैको बारेमा अत्यन्त संक्षेपमा यहाँ भन्छु भनेर वेदव्यासजीले भन्नुहुन्छ। ओंकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः, ओंकार रूपी भगवान यो वेदादौ प्रतिष्ठितः, यम सदा मुनयो देवा स्मरन्तीन्द्रादयो हृदि। अब त्यो भगवान स्वरूप, भगवान गणेशको त्यो वास्तविक निराकार निर्गुण स्वरूप कस्तो छ त भन्दाखेरि भगवान श्री गणेश ओंकार रूपको हुनुहुन्छ। ओंकार भनेको कुन रूपमा रहेको हुन्छ? प्रत्येक मन्त्रको आदिमा रहेको हुन्छ। प्रत्येक जीवको जीवनको प्रारम्भमा त्यही ओंकार स्वरूप रहेको हुन्छ। यो चराचर जगतको सृष्टि त्यही ओंकार स्वरूपबाट भएको हो। जहाँ जुनसुकै कार्यको पनि उत्पत्ति हुन्छ, त्यो उत्पत्तिको कारण त्यही ओंकार हुन्छ। त्यसैले हामीले प्रत्येक कर्महरू, यज्ञ अनुष्ठान आदि कर्महरू गर्दाखेरि सबैभन्दा पहिला भगवान श्री गणेशको स्मरण गर्छौँ। किन सबैभन्दा पहिला भगवान गणेशको स्मरण गरिन्छ यहाँ? त्यसकारण वेदव्यासजीले भन्नुभयो ओंकार रूपी भगवान, भगवान श्री गणेश त्यही ओंकार स्वरूपको हुनुहुन्छ। जसरी वेद आदि गरिएका शास्त्रहरूमा, शिक्षा कल्प आदि गरिएका वेदाङ्गहरूमा, विभिन्न उपनिषदहरूमा जहाँ त्यो ओंकारको बारेमा वर्णन गरिएको छ। त्यति मात्रै होइन, त्यही ओंकार स्वरूपलाई, त्यही ओंकारको स्वरूपलाई प्रत्येक दिन ऋषि महर्षिहरूले त्यसैको बारेमा ध्यान गर्दछन्। देवताहरूले पनि त्यही ओंकार स्वरूपलाई आफ्नो हृदयमा राखेका हुन्छन्। त्यति मात्रै नभएर इन्द्र आदि गरिएका देवताहरूले पनि हृदयमा त्यही ओंकार स्वरूप भगवान श्री गणेशलाई राखेर स्मरण गरिराखेका हुन्छन्, पूजा उपासना गरिराखेका हुन्छन्। त्यस्तो त्यो स्वरूप भगवान श्री गणेशको स्वरूप हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 वैशाख 13 गते विहीवार, इस्वी सम्वत 2024 अप्रिल 25, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष द्वितीय तिथि, विशाखा नक्षत्र, व्यतिपात योग, कौलव करण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज औलो दिवस परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:34 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मन प्रसन्न रहनेछ, शारीरिक अवस्था स्वस्थ रहनेछ, काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ, सक्रियता बढेर जानेछ, सकारात्मक चिन्तनको विकास हुनेछ। त्यसैगरी आजको दिनमा पठन पाठनमा रुचि बढेर जानेछ, सन्तान सुख मिल्नेछ, दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ, मित्रहरूसँग मिलनको योग रहेको छ भने मान सम्मान बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कठिनभन्दा कठिन काम पनि चुनौती सामना गरेर पुरा गर्न सकिने अवस्था आजको दिनमा आउनेछ। खर्चमा वृद्धि भए पनि भविष्यको लागि जग बसाउने मौका छ। कुनै कामको महत्त्वपूर्ण कामको थालनी गर्न सकिनेछ। विगतको कमजोरी गल्तीलाई सच्याएर अगाडि बढ्न सकिनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ भने सम्बन्धहरू सुमधुर बन्नेछन्। त्यसै गरी काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी बढे पनि खर्चमा अनियन्त्रित वृद्धि हुनेछ। त्यसै गरी हातमा आइसकेको अवसरबाट पनि वञ्चित हुनुपर्ने अवस्था देखा पर्नेछ। आजको दिनमा सृजनात्मक सोचको समेत विकास हुनेछ। अरूको काममा ज्यादा समय खर्चिने अवस्था हुनेछ। निर्णयमा अलमलको स्थिति पनि देखा पर्नेछ भने सामाजिक कार्यमा सक्रियता बढ्नेछ। राजनीतिक क्षेत्रका व्यक्तिलाई भने अगाडि बढ्नको लागि खुट्टा तान्ने व्यक्तिहरू देखा पर्नेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समयकै प्रतिकूल रहेको छ। आफूमा भएको क्षमताको प्रदर्शन गर्न कठिनाई उत्पन्न हुनेछ अथवा त्यसमा असमर्थ भइनेछ, निन्दित आलोचित भइनेछ। आशा गरेका व्यक्तिहरूबाट आशातीत सहयोग प्राप्त नहुँदा मन खिन्नको अवस्था देखा पर्नेछ। सरकारी कार्यमा विलम्बता देखा पर्नेछ। त्यसैगरी आफ्ना योजनाहरू बीचमै अलपत्र पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। अरूको लहै लहैबाट कुनै पनि काममा संलग्न नहुनुहोला, त्यसबाट आफूलाई पश्चातापको अनुभूति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा मित्रहरूसँग मिलनको योग छ। मिष्ठान्न भोजन, न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। दाम्पत्य जीवन सुमधुर सुखद रहनेछ। त्यसैगरी भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ। सार्वजनिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पार्न सकिनेछ। गरेका कामबाट सबैले तारिफ गर्नेछन्, प्रशंसा मिल्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय प्रतिकूल अनुकूल दुवै रहेको देखिएको छ। आजको दिनमा कुनै जोखिमपूर्ण काममा संलग्न हुनुपर्ने स्थिति देखा पर्नेछ। यात्राको क्रममा विभिन्न किसिमका झन्झटहरू आइलाग्नेछन्। त्यसैगरी वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक नहुने अवस्था देखा पर्नेछ अथवा आजको दिनमा कार्यबोझ अत्याधिक हुने, त्यसको मूल्याङ्कन नहुने अवस्था पनि देखिएको छ। तथापि बलिको सकारात्मक प्रभाव बढेर जानेछ र मित्रहरूसँगको केही शुभचिन्तकहरूले भने साथ दिनेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुनेछ। त्यसैगरी यात्रा रोमाञ्चक, प्रभावकारी, उपलब्धिमूलक रहनेछ। साझेदारीमूलक कार्य सफल बन्नेछ। आजको दिनमा दाम्पत्य जीवन सुमधुर रहनेछ। पति पत्नीसँगको सहकार्यबाट नयाँ कुनै योजना बनाउन सकिनेछ, नयाँ कुनै योजनालाई साकार पार्न सकिनेछ। त्यसैगरी गरेका कामबाट सबैले त्यसको जस दिनेछन्, मूल्याङ्कन गर्नेछन्। पठन पाठनको कार्यमा पनि रुचि जाग्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। स्वास्थ्यले साथ नदिन सक्छ। परीक्षा प्रतियोगितामा अगाडि बढ्न गाह्रो छ। खुट्टा तान्ने व्यक्तिहरू सबल ढङ्गले अगाडि आउनेछन्। उनीहरूसँग मुकाबिला गर्न कठिनाई उत्पन्न हुनेछ। आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। सहयोगी हातहरू प्राप्त गर्न दुर्लभ हुनेछ। बलिको प्रयोग गर्दाखेरि पनि सचेत बन्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनमा उत्साह जाग्नेछ। बौद्धिकता प्रदर्शनले सबैले प्रभावित हुनेछन्। त्यसैगरी मित्रहरूको मिलन हुनेछ, मित्रहरूसँगको मिलन हुनेछ। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर, सुरम्य, मनोहर रहनेछ। आजको दिनमा कुनै नयाँ अवसरमा कुनै नयाँ चिन्तन, नयाँ सृजनात्मक कार्य, कृतिमानी कार्य गरेर आफूलाई अब्बल देखाउन सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल छ। आम्दानी बढ्ने, खर्च घट्ने स्थिति छ। विलासिताका वस्तुहरू प्राप्ति हुनेछन्। उपहार पुरस्कार मिल्नेछ। मान सम्मान बढेर जानेछ। त्यसैगरी पारिवारिक जीवन सुमधुर रहनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ। लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। पदोन्नतिको योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। अलमलको स्थिति देखा पर्नेछ। यो गरौँ कि त्यो गरौँ भन्ने अवस्था, शुभ अशुभ दुवै खालका प्रभावहरू देखा पर्नेछन्। आजको दिनमा पठन पाठनमा अरुचि जागे पनि मेहनत अनुसारको प्रतिफल भने हात पर्नेछ। दाजुभाइसँग सामान्य मनमुटावको स्थिति देखा पर्नेछ। तथापि काम गर्ने जोस जाँगरमा कुनै कमी आउने छैन। आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आवेग उत्तेजनालाई नियन्त्रण गर्नु बेस हुनेछ। बलिको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु होला। त्यसैगरी सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। प्रियजन व्यक्तिहरूसँग, प्रियजनहरूसँग बिछोडिनुपर्ने स्थिति देखा पर्नेछ। आम्दानीमा कमी रहनेछ, खर्चमा बढोत्तरी हुनेछ। गरेका कामबाट उचित जस प्रतिफल हात पर्ने छैन। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा ज्योतिषीय कोणबाट त्यसको विश्लेषण र जानकारी प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तनले पनि धेरैभन्दा धेरै प्रभाव पार्छ, ठुलो भूमिका निर्वाह गरेको हुन्छ। त्यसकारण त्यो पाटोलाई पनि मध्यनजर गरेर आफ्ना कर्महरूलाई सुमार्गमा सही दिशातर्फ डोर्याएर अगाडि बढ्नुहोला। अन्यथा तपाईँ गलत कुबाटोमा लाग्नुभयो, कुमार्गमा अग्रसर हुनुभयो भने तपाईँका ग्रहजनित शुभ फल पनि प्रभावकारी रूपमा कार्यान्वयन नहुन सक्छन्। यो कुरालाई पनि मनन गरेर, चिन्तन गरेर ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईँहरूको आजको दिन अनुकूलित रहोस्। यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आज 2081 साल वैशाख मासदेखि लिएर चैत मास पर्यन्त सिंह राशिका ग्रह गतिहरू कस्ता रहेका छन्? सामान्य समय परेको छ। यो वर्ष बौद्धिक विद्यार्थी तवरहरूमा शिक्षापट्टिमा भने असाध्यै राम्रो फल यहाँहरूले प्राप्त गर्न हुन सक्नेछ र वैदेशिक रोजगारको लागि यहाँले स्टुडेन्ट भिसा, वर्किङ भिसामा यदि ट्राई गर्नुभयो भनेदेखि यहाँको काम सफलता हुनेछ। कुन कुन अक्षर भएका व्यक्तिलाई सफल हुनेछ? मा, मी, मु, मे, मो, टा, टी, टु, टे। माधव, मिना, मुक्ति, मेनुका, टाकेन्द्र, टिका कुमारी, टुकेन्द्र र टेक कुमारी। यी 9वटा अक्षर भएका व्यक्तिहरूलाई वैदेशिक अवसरको लागि शुभ सङ्केत 2081 ले प्रदान गर्दछ। र घरमा माङ्गलिक कर्महरू पनि हुँदै रहन्छन्। व्रतबन्ध, विवाह, भागवत, चण्डी, रुद्री हवन आदि कर्महरू चाहिँ नि 2081 मा सिंह राशि भएका व्यक्तिलाई फलीभूत हुन सक्ने सम्भावना अतिभन्दा अति देखाइएको छ। र अब बृहस्पति र राहु केतु यस वर्षमा रहने भएका कारणले अशुभ फलदायी समय रहने आर्थिक सङ्कट पर्न सक्ने सम्भावना न्यून देखाइएको छ। र यो ग्रहलाई जप गर्नको लागि, यो ग्रहलाई शान्ति गर्नको लागि, यो राशि मध्येको कडक राशि हो सिंह। बाघ बुढो भएर कहिल्यै घाँस खाँदैन भन्छन्, सिकारै गरेर खान्छ। नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा उद्यमे नैव सिद्ध्यन्ति कार्याणि त मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे। यदि सिंहलाई भोक लाग्यो भने डाँडा पाखा छहरा मृगका पछाडि गएर कुदेन भने उसको मुखमा आएर मृग प्रवेश गर्छ त? गर्दैन। त्यसै कारणले शास्त्रले के भन्छ भन्दाखेरि उद्यम गर, उद्यम गर, फलको आशा नगर। भगवान गीतामा के भनी बक्सिन्छ? उद्यम गर तर फलको आशा नगर। फलको आशा फल दिने, कर्म दिने, मुक्ति दिने, धनधान्य दिने, दुःख दिने, सुख दिने, त्यो त केवल मेरोमा छ, मैले गर्दछु, तिमीले फलको आशा नगर, कर्म गर, तिमी नछोड बाबु भन्नुहुन्छ। त्यस कारणले भने वैशाख जेठ यहाँलाई सुख शान्ति समृद्धि, घरमा माङ्गलिक काम मैले बताएँ र यहाँहरूको सुख शान्ति समृद्धि बढ्नेछ र यहाँहरूलाई असोज कार्तिक महिनामा नोक्सान पर्न सक्नेछ। लेनदेन पक्षमा, आय व्ययको क्षेत्रमा नोक्सानी सामना गर्नुपर्नेछ र पुसमा आर्थिक सङ्कट र माघमा भने धेरै काम बन्न सक्ने सम्भावना ज्योतिष गणनाले बताउँछ। त्यो सिंह राशिको जातक कडा हुन्छ र सिंह राशिको ग्रहरत्न रुबी माणिक्य यहाँले रिङ फिङ्गर यानि साइली औँलामा लगाउन सक्नुहुनेछ। यही हो यो माणिक्य, यो स्वर्णमा यो चाहिँ नि वेट अनुसारको माणिक्य यहाँले लगाउन सक्नुहुन्छ। र यहाँले आइतबार ओम घृणी सूर्याय नमः, ओम श्री सूर्याय नमः र वैदिक मन्त्र यदि यहाँलाई ज्ञान छ भनेदेखि हरि ओम कृष्णे नरजस वर्तमानो निवेशयन्नमृतमर्तञ्च हिरण्यायेन सविता रथेन देवो जाति भुवन निपश्यन्नः, यस्ता प्रकारले जल चढाउनुहोस्। कसलाई? श्री सूर्य नारायण भगवानलाई। यस्तो प्रकारले श्री सूर्य नारायण भगवानलाई जल चढाउनाले के हुन्छ त भन्दाखेरि त्यसका सम्पूर्ण दोषहरू दूर भएर जान्छ। त्यो सधैँभरि भगवानमा त्यसको चाहिँ नि मन लाग्दछ। नवग्रहहरू त्यसका चाहिँ टेढी नजरले नि हेर्न सक्दैनन् र यहाँको रङ भनेको रातो हुनेछ। सूर्यको उपासना गर्नाले यहाँको जीवनमा सुख शान्ति र समृद्धि अवश्यमेव आउनेछ, यसमा कुनै दुविधा छैन। र यहाँले कुनै प्रकारको जिज्ञासा राख्नुपर्ने छैन, किन भन्दाखेरि रवि शुक्र शीतश्च भौम राहु शनिश्चर, नवग्रह मध्येमा सूर्य भगवान यदि उच्च हुनुभयो, बली हुनुभयो भनेदेखि यहाँका सम्पूर्ण ग्रहले चाहिँ नि यहाँलाई साथ दिन्छन्। यहाँको ग्रह गतिले नराम्रो अप्ठ्यारो केही पनि पार्न सक्दैन। त्यस कारणले सूर्य भगवानको यहाँ उपासना गर्नुहोस्। सूर्य भगवानको उपासनाले नै यहाँको जीवनमा सुख शान्ति र समृद्धि छाउनेछ। र यहाँले प्रात उठेर आफ्नो दन्तधावनादि कर्महरू, सन्यादि कर्महरू, स्नानादि कर्महरू गरिसकेपछि अनि सक्नुहुन्छ भनेदेखि सूर्य भगवानलाई अर्घ दिनुहोस्। सूर्य भगवानलाई अर्घ दिइसकेपछि यहाँलाई के हुन्छ त भन्दाखेरि यहाँका शारीरिक मानसिक रोगहरू टाढा भएर जान्छ। सूर्य भगवानको शक्तिले मन पराक्रमी र जीवनमा आर्थिक समृद्धि बनाउँछ। र यदि केन्द्रमा बृहस्पति, सूर्य, नवग्रहहरू दह्रो भएर बसेका छन्, कुनै ग्रहको गतिले दुःख दिएको छैन भनेदेखि त्यो जातकलाई पछिसम्म आनन्द रहन्छ। र यस्ता जातक जातिकाले कुनै प्रकारको कर्म गर्नु पर्दाखेरि सूर्य भगवानलाई नै पहिला सम्झाउनु पर्छ, किन यहाँको सिंह राशि हो। सिंह राशि स्वामी नै सूर्य हुनुभएका कारणले यहाँले सूर्यको उपासना कहिल्यै नछुटाउनुहोस्। सूर्यको उपासनाले यहाँको जीवनमा आर्थिक उन्नति गर्नेछ। र यहाँलाई 2081 कस्तो छ भनेर समग्रमा जान्न चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झनुहोस्। लोचन ज्योतिष तथा वास्तु सेवा कोटेश्वर, 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।